चर्क्यो चर आँसु बर्स्यो बर, गाउँघर सम्झी रुन्छु म धर, धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइन र, जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल तिम्रै बोली। हो तिम्रै बोली। नमस्ते Pokhara, thank you so much, धेरै धेरै धन्यवाद छ। मैले एकदम गफ लगाएको थिएँ मेरो टिमसँग, सप्तरङ्ग 2को टिमसँग। जब हामी बसमा बस्थ्यौँ, जब एउटा कार्यक्रममा सकाएर अर्को कार्यक्रममा जान्थ्यौँ, मैले हरेक गफ लगाउँथेँ, देख्नुहोला सबैभन्दा धेरै मान्छे हाम्रो प्रदेशमा आउँछ र सबैभन्दा राम्रो मान्छे पनि हाम्रो प्रदेशमा आउँछ भनेर गफ लगाएको थिएँ। So thank you so much, तपाईँहरूले गण्डकी प्रदेशको इज्जत राखिदिनु भयो, पर्सनल्ली मेरो इज्जत राखिदिनु भयो। Thank you Gandaki, thank you so much सबैजनालाई। अनि मैले अर्को कुरा पनि भनेको थिएँ, हरेक ठाउँमा जाँदाखेरि नेपालको सबै देशै राम्रो छ, किनकि नेपाल नै स्वर्गको टुक्रा हो, तर नेपाल बनाउने बेलामा भगवान्ले अलि बढी मेहनत चाहिँ गण्डकी प्रदेशलाई गरेको छ क्या। मैले यो पनि भनेको थिएँ, धेरैजनाले पत्ताउनु भएको थियो। सो आज तपाईँहरूले यति धेरै माया र साथ दिनुभयो कि तपाईँहरूले त्यो कुरालाई झुटो साबित गरिदिनु भएन। So thank you so much Gandaki. फेरि पनि एकचोटि सम्पूर्ण कलाकारको लागि, विशेष गरेर यो सप्तरङ्ग 2को यो महायात्रामा हामी पूर्वदेखि पश्चिमसम्म गयौँ, अनि त्यसपछि 1 number, 2 number, 3 number, 5 number, 6 number, 7 number गऱ्यो, कन्टिन्यू नै कार्यक्रम भइरहेको थियो। तर यो 4 नम्बर गण्डकी प्रदेशलाई किन लास्टमा राखेको भनेर मैले आयोजकलाई सोधेको, मलाई चित्त दुख्यो, तपाईँहरूले 3 नम्बर गरेपछि 4 नम्बर गर्नु पर्दैन भनेर सोधेको, के भने भन्नु न, अन्त अन्त गरेर थाक्छ अनि पोखरामा गएर फ्रेस हुने रे क्या। सो त्यही भएर लास्टमा यहाँ राखेको रहेछ। Thank you so much Saptarang, thank you so much Grishma broadcasting, thank you so much Girindra घिमिरेज्यूलाई। Actually उठिदिनुहुन्छ Girindra sir, मैले कहिले दुःख दिएको छु, ताली बजाइदिनु होला। उहाँ नै यो कार्यक्रमको कन्सेप्ट डाइरेक्टर हो। यो कार्यक्रम मार्फत मैले धेरै थोरै जति ठाउँमा गएको छु त्यहाँ गएर म गण्डकी प्रदेशको कलाकार हो, एकपटक हाम्रो देशमा के अरे हाम्रो गण्डकीमा पोखरामा घुम्न आउनु होला, तपाईँलाई मजा आएन आउने भगवान्को सम्म पैसा पठाइदिन्छु भनेको छ। धेरै ठाउँमा छ, धेरैजना आउनुहुन्छ, यसले गर्दा अलिकति सहयोग पनि पुगेको छ। Thank you so much Saptarang. हाम्रो उद्देश्य पनि यही हो कि हाम्रो पर्यटनको प्रवर्धन होस्, हाम्रो माया ममता बढोस्, हाम्रो गण्डकीको भाका वीरगन्जमा गएर पनि सुनाउन पाइयो, देउडा भाका लगेर झापामा पनि सुनाउन पाइयो। यो असाध्यै राम्रो कार्यक्रमको लागि म फेरि पनि गिरेन्द्र सर र यहाँको टिमलाई thank you so much भन्न चाहन्छु। जसको चलचित्र हेर्दै हुर्किएँ, तपाईँहरूले बोला माया कतिजनाले हेर्नु भएको छ? बोला माया त्यो सानोमा हिरो बन्ने सपना हुन्छ नि, हिरो बन्दाखेरि उसले कसको एक्टिङ गर्छ तपाईँलाई याद छ? राजेश हमालको, हो कि होइन? सो जसको फिल्म हेर्दै हामी हुर्कियौँ, आदरणीय महानायक राजेश हमाल दाईसँग यात्रा गर्ने मौका पनि जुऱ्यो। Thank you so much दाई, यहाँले असाध्यै धेरै माया गर्नुभयो, सपोर्ट गर्नुभयो, सुझाव सल्लाह दिनुभयो, धेरै कुराहरू सेयर गर्ने मौका पनि पायो। साँच्चीकै उहाँको अनुभव, उहाँको पर्सनालिटीबाट म पहिल्यैबाट पनि इन्सपायर थिएँ। Thank you so much दाईलाई। र गण्डकीमा स्वागत पनि छ। सुगम पोखरेल दाई पपको किङ हुनुहुन्छ, कमिटीको किङ हुनुहुन्छ जितु नेपाल दाई, अनि melodious singer, versatile singer Melina Raiji, Himal Sagar दाई, रवि ओडजी, नरेश भट्टराई दाई, विवेक दाई अनि हाम्रो पूजनजी लगायत सम्पूर्ण टिमलाई म पर्सनल्ली गण्डकी प्रदेशमा स्वागत गर्न चाहन्छु। एकचोटि सबैले ताली बजाइदिनु न उहाँहरूको लागि स्वागत। तपाईँहरूलाई धेरै धेरै स्वागत छ। मजाले यो कार्यक्रम सकेपछि लेक साइड जानुहोस्, भोलि बिहान फेवातालको किनारमा बसेर कफी खानुहोस्। भगवान्को कसम तपाईँको टेन्सन दूर भएन भने हामी जिम्मेवार छौँ, हो कि होइन? सो फेवाताल कसरी बनेको कतिजनाले थाहा? हामी बच्चामा सुन्थ्यौँ फेवाताल भनेको खतरा छ अरे पोखरा नआउँदै होइन, तर हामी एकदम धेरै फिल्म हेर्ने अनि हामी केटाकेटाहरू के गरेर कुरा गर्थ्यौँ भनौँ न, एउटा सुटिङ थियो अरे पोखरामा, पहिला एकदम ठुलो चौर थियो अरे फेवाताल भएको ठाउँमा। अनि राजेश दाईको एउटा फिल्मको गीतको सुटिङ थियो अरे क्या। अनि त्यो सुटिङमा दाई 3 दिनसम्म त्यहाँ नाच्नु भएछ। अनि दाई नाच्दा नाच्दा त्यहाँ खाल्डो परेर नि फेवाताल बनेको अरे क्या। यसो हामीले यो जोक सानोमा एकदमै सुन्ने गर्थ्यौँ। अनि हाम्रो राजेश दाईलाई मनपर्ने यति पोखराको आदरणीय कलाकार झलकमान गन्धर्वज्यूले बनाउनु भएको एउटा फेभरेट गीत पनि छ। म स्पेसली यो गीत दाईको तर्फबाट भाउजूको लागि डेडिकेट गर्न चाहन्छु। स्पेसली यो हाम्रै पोखरेली अथवा यतै कास्की गण्डकी प्रदेशको एउटा मिठो भाका हो यो। झलकमान, स्वर्गीय झलकमान गन्धर्वले बनाउनु भएको उहाँको कास्की हो घर। तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु दिन दिन, तिमीले माया नगरे पनि गर्छु म छिनछिन, तिमीले माया नगरे पनि गर्छु म छिनछिन। Thank you so much दाइ। दाइ भाउजूको भर्खर बिहे भएको छ। मान्नुहोस् उहाँहरू काठमाडौँ के अरे पोखरामा बिहे गर्न आउनुभएको छ। हामी सबैजना जन्ती हो। एकचोटि राजेश दाइ र भाउजूको बिहेमा नाच्ने हो। ओके, माकुर माकुर घुर भन्ने ट्र्याक बजाइदिनु होला। मङ्सिरको महिना पनि छ, एउटा गीत छ, देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त
मैले हात उठाउँदै त देख्नु भएन।
बिहे गर्ने सुर। एकचोटि सबैजनाको लागि अब राजेश दाइले भाउजूलाई सिन्दुर राख्नु होला, माइती पक्षले आँखा ढाक्नु होला। Thank you so much, thank you पोखरेली यति धेरै साथको लागि। सो एकैछिन हामी दाइलाई फेरि पोखरामा आएर बिहे गरेको आभास होस् भनेर यो गण्डकीको शैली हो, हो कि होइन? यो हाम्रो माया हो। अर्को एउटा गीत छ, यो गीत गाउनुभन्दा अगाडि चाहिँ म सबैसँग एउटा माया बाँड्न चाहन्छु, एउटा सेल्फी लिन चाहन्छु है त। सबैजनाले मसँगै गाउने हो। Are you ready, Pokhara? ल सुरु गरौँ। भेट भइयो झमक्क। Thank you, thank you so much. Rajesh दाइले एकदम ढिलो बिहे गर्नुभयो, दाइको धेरै कुरा आयो, हाम्रो प्रदेश भएर दाइ स्वागत गर्नु खोजेको मात्रै। अनि दाइले एकदम ढिलो बिहे गर्नुभयो, तर यस्तो राम्रो भाउजू बिहे गर्नुभयो होइन। अनि हाम्रो गाउँमा एकजना सुकदार्ने बजै भन्ने थिइन्, दाइको एकदमै धेरै फिल्म हेर्ने एकदम बुढी आमा। अनि उहाँले एक दिन सुन्नुभयो राजेश हमालले बिहे गर्नुभयो अरे भनेर। अनि मैले दाइ र भाउजूको फोटो देखाइदिएँ। अनि त्यो बजैले भन्नुभयो कि जस्ट ढिलै बिहे गर्यो राम्रो बिहे गर्यो भन्नुभएको थियो। सो ढिलो आयो सुनेन, ढिलो आयो। सो म इफ मिल्छ भने दाइ र भाउजूलाई पनि नाच्नको लागि अनुरोध गर्छु। सबैजनाको लागि गलबन्दी ट्र्याक प्लिज स्टार्ट। हे ल सुरु गरौँ। हे भेट भइयो झमक साझ राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी। एभ्रिवान गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरू छ कि छैन हो? बोबो कान्छा नगरास मेरो त्यो दिलमा हुँदैन बास मेरो पछ्यौरी। सबैले पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। एकछिन सबैले हात हल्लाउनु न, कोही हात छ सबैले। पोखरा।
तिन तले घर सुनैको औँठी छ भन ममा, गलबन्दी होइन र, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। टिकटक छ कि छैन? लाल फुर्ती सुन चाँदी धनैको तिमी राम्रो छैनौ रे पछ्यौरी होइन र, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। रमाइलो भएको छ कि छैन हो? Come on! सही हो। ओ पोखरेली, मुना मदन पढाएको छ? कस्ता थिए मदन र मुना, गर्छु माया त्यो भन्दा दुई गुणा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। अलिकति टिकटकवाला फिलिङ्स चाहियो है। हे मिठो बोल्यौ पगाल्यौ मन त गर्छौ र पछ्यौरी, यस पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी। एकचोटि सबैले राजेश दाईको स्टाइल कपी गरौँ न, यस्तो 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 यस्तो। ल हे, एउटा डायलग याद छ? साथीको लागि यो हात सलाम हो, दुश्मनको लागि एभ्रिवन यो हात फलाम हो, गलबन्दी। कस्तो लाग्यो? गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। सबैले हे स्वर्गको एक टुक्रा हो गण्डकी, हाँसी खुसी बिताम है जिन्दगी पछ्यौरी होइन र, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी। एकचोटि सबैले राजेश दाइको हात हल्लाइदिनु न, बाई बाई गर्दा दाइलाई। Thank you Pokhara, धेरै धेरै स्वागत गरिदिनु भयो, धेरै धेरै माया गरिदिनु भयो। Thank you, thank you so much दाई। एकचोटि जोरदार ताली दाईको लागि। Thank you so much, thank you भाउजू, thank you सबैजनालाई। अब सप्तरङ्ग 2 को कार्यक्रम यहीँ सकिन्छ आजलाई, हुन्छ? ल यो जाँडा घर जाने होइन र? के हो क्या गाँठे मान्छे नै नजाने, अझै नाच्ने हो, धोको पो छैन र, गाउने हो अझै। ओके, एउटा गीत छ, केटाहरू फुची केटी, सबैले ला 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 सर र पोखरा।
Are you ready for battle?